नमस्ते, म भुवन थापा। मोरङ गछिया बजारको नजिकै, हाइवेको नजिकै, विराटनगर जाने हाइवेको नजिकै यति राम्रो ठाउँमा मात्र 1,50,000 धुरमा घडेरीहरू बिक्रीमा आएको छ। एक कट्ठा जग्गा छ, तपाईँले 10 धुर मात्र पनि लिन सक्नुहुन्छ। यति राम्रो ठाउँमा मोरङ गछिया बजारको नजिकै र वडा कार्यालयको नजिकै यो देखेको जग्गा हेर्नुहोस्, यति राम्रो उत्तर मोडा भएको जग्गा छ। 65 फिट जग्गाको मुख छ। तपाईँले 10 धुर घडेरी लिनुभयो भने 32.5 फिट मुख आउँछ, लगभग 57 फिट लम्बाइ आउँछ। 10 धुर जग्गामा तपाईँले एक कट्ठा लिँदाखेरि 65 फिट मुख आउँछ र 57 फिट लम्बाइ भएको यति राम्रो ठाउँमा वडा कार्यालयको नजिकै, वडा कार्यालयबाट लगभग 200 मिटर मात्रै छ डिस्टेन्स। सिधै आउँदाखेरि घुमेर आउनु परेको हुनाले लगभग 350 मिटर पर्छ वडा कार्यालयबाट। विराटनगर हाइवेको नजिक भएको यति राम्रो ठाउँमा मोरङ गछिया बजारमा को नजिकै भएको यो देखेको घडेरीहरू जुन बिक्रीमा आएको छ, हेर्नुहोस् उत्तर मोडा भएको घडेरी छ। तपाईँले 10 धुर मात्रै लिन्छु भन्दा पनि मिल्छ। सबै कुराको सुविधा भएको ठाउँमा तपाईँले राम्रो ठाउँमा गछियामा घडेरी खोजिराख्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस् यो आली एकपट्टिको सिमाना भयो पूर्वपट्टिको, र तपाईँले आधा लिँदाखेरि लगभग यो देखेको झाँस देख्नुभयो, यहाँसम्म सिमाना आउँछ। 32.5 फिट मुख पाउनुहुन्छ र 57 फिट लम्बाइ, र एकमुष्ट एक कट्ठा लिँदाखेरि 65 फिट मुख आउँछ र 57 फिट लम्बाइ भएको राम्रो ठाउँमा भएको जग्गा छ। यो घर पनि उहाँहरूकै हो। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पऱ्यो भने डाइरेक्ट जग्गा धनीलाई नै कल गर्नुला, कसैलाई कमिसन पनि दिनु पर्दैन। हेर्नुहोस् मात्र 1,50,000 धुरमा घडेरी बिक्रीमा आएको छ। त्यसमा पनि एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। भिडियो अन्तिम समय हेर्नु होला। गछिया बजारदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। तपाईँले आफैले आएर यो घडेरी हेर्न सक्नुहुन्छ। हेर्नुहोस् लगभग यो सिमाना हो यहाँसम्म, यो घरदेखि थोरै वरतिर सिमाना छ। म तपाईँलाई चारैपट्टिको सिमाना देखाइदिनेछु। उत्तरपट्टि बाटो छ, यो पश्चिमपट्टिको सिमाना हो यो घर। हेर्नुहोस् त वडा कार्यालय नजिकै छ, विराटनगर जाने हाइवे पनि नजिक छ। त्यो परदेखिको विराटनगर जाने हाइवे हो, सिधै 200 मिटर मात्रै छ, तर थोरै घुमेर आउनु परेको हुनाले लगभग 350 मिटर जस्तो पर्छ। तपाईँ 3 मिनटमा वडा कार्यालय पुग्न सक्नुहुन्छ, 2 मिनटमा हाइवे पुग्न सक्नुहुन्छ। हेर्नुहोस् राम्रो ठाउँमा भएको जग्गा, हेर्नुहोस् एकदमै बसोबासको लागि एकदमै राम्रो ठाउँ छ। तपाईँ त्यो बाटो पनि आउन सक्नुहुन्छ, यताबाट पनि आउन सक्नुहुन्छ। तपाईँलाई म वडा कार्यालय हुँदै लिम्बू डाँडा चोकबाट यहाँसम्मको बाटो पनि देखाइदिनेछु। तपाईँले डाइरेक्ट मोरङ सुन्दर हरिचा 3 नम्बरको वडा कार्यालय लिम्बू डाँडा चोक भन्नुभयो भने तपाईँ यहाँ आउन सक्नुहुन्छ। हेर्नुहोस् यो सुँगुरखोर पनि पर्छ, यो उहाँले हटाइदिने कुरा गर्नुभएको छ। तपाईँले यो जग्गा लिनुभयो भने देख्नुभयो, यो आली पछाडिको सिमाना हो, यो दक्षिणपट्टिको सिमाना। यो सुँगुरो खोर चाहिँ उहाँले हटाइदिने कुरा गर्नुभएको छ। यो घर पनि, त्यो देखेको घर पनि उहाँहरूकै हो, सबै जग्गा उहाँहरूकै हो। तपाईँले आधा लिँदाखेरि यो 32.5 फिट मुख आउँछ र 57 फिट लम्बाइ आउँछ। पुरै लिँदाखेरि चाहिँ 65 फिट मुख आउँछ र 57 फिट लम्बाइ भएको एक कट्ठा नम्बरी जग्गा छ, उत्तर मोडा भएको। हेर्नुहोस् यतापट्टि यो पूर्वपट्टिको सिमाना हो, यो आली, हेर्नुहोस् यो देखेको आली पूर्वपट्टि सिमाना हो। राम्रो राम्रो घरहरू छ, तपाईँ राम्रो घर बनाएर बस्न सक्नुहुन्छ। सबै कुराको सुविधा भएको ठाउँमा स्कुल, कलेज, बजार, हस्पिटलहरू, वडा कार्यालय, विराटनगर जाने हाइवे पनि नजिकै भएको राम्रो ठाउँमा भएको जग्गा छ। अब तपाईँलाई म गछिया बजारदेखि नै यहाँसम्मको बाटो पनि देखाइदिन्छु। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ, कसैलाई सोधिराख्नु पनि पर्दैन। हेर्नुहोस् यो मोरङ गछिया बजार हो। इटरीबाट पूर्व आउनु भने गछिया बजार आउँछ। हेर्नुहोस् यो एसियन हाइवे धमाधम बन्दैछ, महेन्द्र राजमार्ग हो। महेन्द्र राजमार्ग गछिया बजार र दक्षिणतर्फको बाटो यो विराटनगर जाने हाइवे हो। हेर्नुहोस् गछिया बजार र 4 लेन हाइवे, विराटनगर जाने हाइवे लगभग 2 किलोमिटर आउनु भने वडा कार्यालय आउँछ। हेर्नुहोस् सुधार केन्द्र कटेर लगभग 2 किलोमिटर गछिया बजारबाट लगभग 2 किलोमिटर विराटनगर जाने बाटो आउनुभयो भने 3 नम्बरको वडा कार्यालय आउँछ। सुन्दर नम्बर 3 नम्बरको वडा कार्यालय हो। डाइरेक्ट तपाईँ सुन्दर हेर्दा 3 नम्बरको वडा कार्यालय भन्नु पनि आउन सक्छ। वडा कार्यालयबाट लगभग 50 मिटर अझै दक्षिणतर्फ नै आउनु भने लिम्बू डाँडा चोक छ। यो लिम्बू डाँडा चोक यहाँ लेखिरहेको छ। लिम्बू डाँडा चोकबाट हामी लगभग 200 मिटर पूर्व जानुपर्ने हुन्छ। म तपाईँलाई एडिट नगरी देखाइदिइरहेको छु वडा कार्यालयबाट, ताकि तपाईँले आफैले गएर हेर्न सक्नुहुन्छ। लगभग 200 मिटर लिम्बू डाँडा चोक हाइवेबाट 200 मिटर पूर्व आउनुभयो भने उत्तरपट्टि गएको बाटो छ। थोरै अगाडिबाट मोरङ सुन्दर हरेजा 3 नम्बरको वडा कार्यालय लिम्बू डाँडा चोक भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस् यहाँबाट 50 मिटर तपाईँ उत्तरतर्फ गएर 100 मिटर पश्चिमतर्फ जानुभयो भने तपाईँ जग्गामा पुगिहाल्नुहुन्छ। हेर्नुहोस् यहाँबाट 100 मिटर पश्चिमतर्फ। यो भिडियो हेर्नु भने तपाईँ आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस् त्यो देखेको जग्गा हो, उत्तर मोडा भएको 18 फिटको बाटो छ, 65 फिट जग्गाको मुख छ।
र 57 फिट लम्बाइ भएको एक कट्ठा जग्गा छ। तपाईँले 10 धुर मात्रै पनि लिन सक्नुहुन्छ। 1,50,000 रुपियाँ धुरले तोक्नु भएको छ। सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिएको छु। एक कट्ठा जग्गा लिनुभयो भने 30 लाख रुपियाँ पर्छ। त्यसमा पनि मिलाएर दिने कुरा गर्नुपर्छ। 10 धुर मात्रै लिन्छु भन्दा पनि मिल्छ, तपाईँलाई 15 लाखमा पनि मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीकै फोन नम्बर कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.